जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी आज एकदम महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरु सामु आइसकेका छौँ। आजको विषयवस्तु रहेको छ श्रीमान र श्रीमतीले बिहे गरिसकेपछि भुलेर पनि गर्न नहुने 7वटा कुरा। अनि भनेको छ एक रथका दुई पाङ्ग्रा। श्रीमान र श्रीमतीको ठुलो महत्त्व छ। सृष्टिकर्तामा पनि श्रीमान र श्रीमती नभइकन हुँदैन। श्रीमान र श्रीमती मिलिसकेपछि अति राम्रो हुन्छ अनि घरमा सुख र शान्ति हुन्छ। घरमा हामीले चाहिँ लक्ष्मीको स्वरूप श्रीमतीलाई मान्छौँ भने घरको सबभन्दा ठुलो महत्त्वपूर्ण जिम्मेवारी बोकेको श्रीमतीले हुन्छ। श्रीमानले पनि बिहे गरिसकेपछि भन्न नहुने भुलेर, श्रीमतीले पनि भन्नै नहुने भुलेर, आफन्त साथीभाइ होस् तर कसैलाई पनि भन्न नहुने कुरा 7वटा कुरा रहेका छन्। तपाईको जीवनमा अत्याधिक मेल खान्छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ बिहे भइसकेपछि, जब बिहे पूर्वका कुरा छन्, बिहे भइसकेपछि कसैलाई पनि नभन्नुहोला। किनकि तपाईले बिहे गर्नुभन्दा पहिला चाहिँ कुनै साथीसँगको यसो गरेँ उसो गरेँ, साथीसँगको भाइसँगको भेट हैन, दुनियाँ हामीले गरेका काम, मैले यस्तो यस्तो काम गर्थेँ उसो काम गर्थेँ भनेर श्रीमानले पनि श्रीमतीलाई नसुनाउनु, श्रीमतीले पनि श्रीमानलाई नसुनाउनु। किनकि कतै कतै त्यो मनमा सानो चिसोपन आउन सक्छ हैन, तिमी त यस्तो थियौ रे, यसरी हिँड्थ्यौ रे, हरेक कुराहरूमा चिसोपन आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने बिहे पूर्वका कुरा कसैलाई पनि भन्नु भएन। दोस्रो नम्बरमा श्रीमान र श्रीमतीका सम्बन्धका बारेका कुराहरू पनि कसैलाई पनि नभन्नुहोला, चाहे तपाईँको त्यो मित्रता होस्, जुनसुकै साथी होस्। किनकि एकजनालाई भन्नुहुन्छ अनि मिलनसारले फेरि अर्कालाई भन्छ, कसैलाई पनि नभन्नु है भन्छ, फेरि अर्काले अर्कालाई भन्छ, कसैलाई पनि नभन्नु है भन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा चारैतिर छरिन्छ अनि मनमा चिसोपन उत्पन्न हुन सक्छ। बिहे भइसकेपछि जुन श्रीमान र श्रीमतीका सम्बन्धका कुराहरू पनि भुलेर पनि श्रीमानले पनि कसैलाई नभन्नुहोला, श्रीमतीले पनि भुलेर कसैलाई पनि नभन्नुहोला। यो चाहिँ कुरालाई हजुरहरूले गोप्य राख्नुहोला। नम्बर 3 मा आफ्नो व्यापारका कुराहरू पनि कसैलाई नभन्नुहोला। जति भन्न हुन्छ त्यो भन्ने, म फलानु काम गर्छु, फलानु व्यापार गर्छु, यसो गरेँ, यहाँबाट ल्याएँ, त्यहाँ गरेँ, उसो गरेँ, ती सबै कुराहरू पनि अरूलाई नभन्नुहोला। चाहे त तपाईँको मित्रता होस्, किनकि भोलि एउटा सानो कुराले मनमुटाव भयो भने त्यसले तँ पनि यस्तो थिइस्, यस्तो गरेको थियो नि भनेर ठुलो इस्यु ल्याउन सक्छ। त्यो ठुलो इस्यु ल्याएपछि अनि के हुन्छ भने लाथालिङ्ग भाताभुङ्ग हुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्ना व्यापार र बिजनेसका कुराहरू पनि जति सीमितमा रहेका कुरा छन् ती कुरा भन्ने, त्योभन्दा भित्रका गुदीहरू कसैलाई पनि भन्न हुँदैन। कति बेर मान्छेको मोड के हुन्छ त्यो थाहा हुँदैन मित्र। नम्बर 4 मा आर्थिक अवस्थाका कुराहरू हो नि दर्शकवृन्द, फलाना ठाउँबाट ल्यायौँ ऋण, फलाना ठाउँमा दिनु छ, अनि यति कमाइ मैले यहाँबाट ल्याएँ, यसो मैले त्यहाँ गएर गर्ने, यो धन त मैले यसरी पो कमाएको त, त्यो पनि नभन्नु होला। तपाईँको आर्थिक अवस्थाको कारोबार राम्रोसँग गर्नु, श्रीमान र श्रीमती बिच दुईजनामा त्यो कुरा सीमित रहोस्। तर मैले यसरी ल्याएँ, यसरी ल्याएर फलानाबाट सुरुवात गरेँ, मेरो यहाँबाट यति आउँछ, यहाँबाट यति आउँछ, सबै आफ्ना आर्थिक अवस्थाका पोलहरू पनि श्रीमान र श्रीमतीले कसैलाई पनि नभन्नुहोला। यसले गर्दाखेरि पनि घरमा ठुलो समस्या उत्पन्न हुन सक्छ अनि त्यसले गर्दाखेरि धेरै शङ्काहरू उत्पन्न हुन सक्छन्। हो दर्शकवृन्द, हामी महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। श्रीमानले पनि भन्न नहुने अरूलाई, श्रीमतीले पनि कसैलाई पनि भन्न नहुने सम्बन्धमा हामी कुराकानी गरिरहेका छौँ। अब नम्बर 5 मा व्यक्तिगत बानीहरू कसैलाई पनि नभन्नुहोला। श्रीमतीको बानी छ नि, कोहीको झगडा गर्ने, कोहीको छिटो रिसाउने होइन, अनि कोहीको घर ढिलो आउँदाखेरि रिसाउने, अरूको कुरा गर्दाखेरि रिसाउने, मेरो श्रीमानको बानी यस्तो छ अनि मेरो श्रीमतीको बानी यस्तो छ उस्तो छ, कसैलाई पनि नभन्नुहोला। किनकि फलानाको श्रीमतीको बानी त यस्तो पो छ अरे है, त्यो त कहाँ गतिले हो र, हरेक कुराहरू मान्छेका समस्याहरू उत्पन्न हुन सक्छन् अनि एक अर्कामा जाँदा त एकान्त दुई कान मैदान हुन सक्छ अनि यो कुराले पनि मनमुटाव ल्याउन सक्छ। श्रीमान र श्रीमतीमा पनि बिचमा समस्या आउन सक्छ हैन। कोही बेला सधैँ नराम्रो भएको बेला, कोही बेला टेन्सन भएको बेला, झगडा परेको बेला पनि र कोही बेला मोड अफ भएको बेला पनि यही कुराले गर्दाखेरि घरमा एउटा समस्या उत्पन्न हुने बिउ हुन्छ। त्यस कारणले गर्दाखेरि श्रीमान र श्रीमतीका कुरा पनि श्रीमानले पनि नभन्ने अरूलाई, श्रीमतीले पनि अरूलाई भुलेर पनि नभन्नुहोला। नम्बर 6 मा परिवारभित्रको रहस्य कसैलाई पनि नभन्नुहोला। आफ्नो परिवारको रहस्य अरूलाई बतायो भने के हुन्छ भने आफू तल परिन्छ। जतिसुकै आफ्नो घरमा जे होस् जस्तो होस् त्यसमा सन्तोष मान्नु नै ठुलो कुरा हो। सुखी त सदा सुखी, असन्तुष्टि त सदा दुखी। किनकि सन्तोष हुनु त भन्दा ठुलो कुरो केही पनि छैन। जति धन भए पनि, जति दौलत भए पनि, घर महल सुनै सुन भए पनि परिवारमा शान्ति छैन भने त्योभन्दा विडम्बना केही पनि हुँदैन। घरमा धनै नभए पनि, बिहान बेलुका खाना पुगे पनि परिवारको शान्ति, मनमा शान्ति छ भने त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। रोग लाग्यो भने घरमा चाहिँ श्रीमानले धेरै धन कमाउनुहुन्छ तर श्रीमानबाट खुसी छैन, श्रीमतीले धेरै धन कमाउँछन् तर श्रीमतीबाट पनि खुसी छैनन्, परिवारबाट पनि सुख शान्ति छैन। त्यो भयो भने के हुन्छ भन्दाखेरि जति सम्पत्ति भए पनि त्यसको महत्त्व छैन। त्यस कारणले गर्दाखेरि हामीले परिवारभित्रका कुरा हत्ती भयो, छुट्टै भयो, सहन नसक्ने भयो, व्यवहारै नचल्ने भयो, ती त आफ्नो ठाउँमा रहे, तर सकेसम्मका कुराहरू परिवारभित्रका कुरा कसैलाई पनि नभन्नुहोला। त्यसले गर्दाखेरि के हुन्छ, आफू तल पनि काम गरिन्छ। यो श्रीमानले पनि अरूलाई नभन्नु, श्रीमतीले पनि अरूलाई नभन्नु। सातौँ नम्बरमा रहेको छ, कसैका कुरा सुन्यो भने त्यो कुरा सीमित राख्नुहोला, कसैलाई पनि नभन्नुहोला। फलानाको कुरा यस्तो रे भनेर कसैलाई पनि नगर्नुहोला, किनकि जसको कुरा सुन्नुभयो त्यो कुरा ती सीमित राख्दैनौँ। एउटा कुरा अर्कालाई, अर्को कुरा अर्कालाई भन्दाखेरि त्यसले पनि ठुलो समस्या उत्पन्न ल्याउन सक्छ। कसले भनेको भन्दाखेरि फलानाले भनेको भन्दाखेरि अनि ती विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि जुन कुरा सुन्नुभयो त्यो कुरा ती नै सीमित राखिदिनु होला। अनि श्रीमानले सुनेका कुरा, श्रीमतीले सुनेका कुरा पनि अरूलाई नभन्नुहोला। श्रीमान र श्रीमती बिचमै यो कुरालाई गोप्यता राख्नुहोला। श्रीमान घरमा आउने बित्तिकै पनि कुनै बेलामा धेरै टेन्सन भएर आएको बेलामा भ्याट्टै श्रीमतीले आज यस्तो भयो भनेर नराम्रो कुरो पनि नसुनाउनु होला। केही समयपछि अलिकति चाहिँ आधी घन्टा एक घन्टा आराम गरिसकेपछि मात्रै अनि सुनाउनु होला। यी भए 7 नम्बरका कुरा। विशेष गरेर आज हामीले कुराकानी गऱ्यौँ श्रीमान र श्रीमती बिच कसैलाई पनि सुनाउनु नहुने, श्रीमानले पनि अरूलाई सुनाउनु नहुने, श्रीमतीले पनि अरूलाई सुनाउनु नहुने। यो जानकारी तपाईँलाई के कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। अनि जय होस् टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र धर्म, कर्म, संस्कार र संस्कृतिका बारेमा हामीलाई पनि तपाईँको बस्ती टोलटोलमा कुनै पनि केही त्यस्तो जानकारी छ भने पनि हामीले दिएको नम्बरमा 98 44 21 24 35 01 51 58 704 मा पनि सिधै कल गरेर तपाईँका ती समस्या र गुनासोलाई टिपाउन सक्नुहुन्छ भन्दै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।